ल मैले चाहिँ साथीहरू अब प्याज लाएँ, मजाले यसलाई पाक्नुपर्छ टमाटर पनि झरिहाल्छ। यसमा चाहिँ अझै धनियाँ हाल्नु बाँकी छ, हरियो धनियाँ यता यो फोक्यो नि अहिले भर्खर। अब चाहिँ म यो फुटाएँ। आजभोलि मेरो हातबाट के हो भने सबै चिज झर्छ हौ। हिजो करेला काट्छु, करेलै पाक्लाक पुक्लुक झर्छ। यसको चाहिँ यहाँनिर यो झिकौँ, डढाइदिउँ। ल सबै झुरेछ हौ। ठिक, यो झुरेको नि अब के गर्नु त, यो यहीँ हाल्नु होला। हिजो सबै यस्तो भयो। यसलाई आज म मोमोको सेटमा तार्छु ल। आज केमा पकाउनु भएको भान्सा? मोमो भन्छु सेटमा भन्नुहुन्थ्यो भान्साले मलाई हिजो। म सेटमा आज बनाएको त तार्नु पऱ्यो। देख्न सक्नुहुन्छ मैले चाहिँ होइन यी साथीहरू मटर भिजाएर रेडी, यता टमाटर, कि त्यहाँ पानी, अनि यहाँनिर यहाँ चाहिँ थुक्पा एकदम थुक्पा चाहिँ आज स्पेसल थुक्पा खानु मन छ मलाई चाहिँ, किनभनेदेखि जाडो जाडो पनि छ नि त, त्यही भएर थुक्पा मैले बनाउँदैछु। देख्न सक्नुहुन्छ उम्लिरहेछ थुक्पा चाहिँ यसरी भक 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 उम्लिरहेछ। यता आगो पनि देख्न सक्नुहुन्छ, यी आगो पनि मजाले बलिरहेछ, उम्लिरहेछ। अनि त्यसलाई चाहिँ म अब उम्लेपछि बाहिर लगेर धारामा लगेर तार्छु। तारेपछि अनि यसको लागि सुप चाहिँ के बनाउँछु भने मटर आलु बन्दाको तिनवटाको सुप बनाउँछु आज चाहिँ म यसको लागि स्पेसल। अनि मेरो देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर यो रहेको छ बट्टामा घिउ, तल्लो छेउको घिउ, मटरको अचार, मटर र फुलकोपीको अचार, यो रहेछ मुलाको अचार, यो चाहिँ मुलाको अचार है, यो पनि मटर र फुलकोपीको अचार, यो पनि त्यही हो फुलकोपी र मटरको अचार। यता देख्न सक्नुहुन्छ तेल, सिलौटा, यो चाहिँ यो वासिमै चार मामा वासिममा हाका र डम्मा हिँडे, चाल्ने चानेको हिँडे कोही काममा चाहिँ हुँदा। ल अब चाहिँ देख्न सक्नुहुन्छ यो पनि पाक्न लाग्यो। अब चाहिँ म अब धारा लान्छु, उम्लिरहेछ यो छट्ट यसरी। मटर चाहिँ अघि भिजाएको तातो पानीले हिजो भिजाउनु बिर्सिहालेछु नि त, त्यही भएर अघि भिजाएको हिजो मैले तातो पानीले छट्ट अनि मजाले भिजेछ। यसलाई चाहिँ म अब मजाले कन्तीमा पकाउँछु। यसलाई चाहिँ तातो पानीले भिजाएको छु, बिहान भिजेछ। यसलाई चाहिँ म पकाउँछु एकछिनमा। अब चाहिँ आगो झोसौँ थोरै, यसलाई म चलाइ पनि हिँड्छु ल, कस्तो भएछ, चिम्टाले चलाउँछु साथीहरू। ल यो चाहिँ अब पाक्न लाग्यो। यसलाई चाहिँ म धारामा लगेर पखालेर ल्याउँछु, किनभनेदेखि यो धेरै पाक्यो भने पनि फेरि फ्यात्त हुन्छ नि त। त्यही भएर चाहिँ अब यसलाई म अब धारामा लगेर धोएर ल्याउँछु एकैछिन हो। आलु पनि धुनुपर्ने छ, टमाटर प्याजहरू सबै काट्नुपर्ने छ। टमाटर त यो मसिनो भइहाल्यो, प्याज चाहिँ मैले प्याजको पत्ता लिएको छु, प्याजको पत्ता अनि बन्दा डल्लो लिएको छु एउटा बारीदेखि, आलु अनि धनियाँको पात चाहिँ एकदमै छ अहिले हाम्रो बारीमा चाहिँ प्रशस्त छ धनियाँको पात चाहिँ, त्यही भएर धनियाँको पात पनि लिएको छु, त्यसलाई पनि म धोएर ल्याउँछु धाराबाट। अब साथीहरू एकछिन तपाईँहरू हेर्दै गर्नुहोला। यो रहेको छ हेर्नु साथीहरू, देख्न सक्नुहुन्छ के होला यो। उतल्लो चाहिँ मेरो होइन आँप चाहिँ एकदमै फुलिरहेछ, लटरम्म आँप फुलिरहेछ। पछि यसलाई टप्प टिपेर गम्म खानु कस्तो मिठो हुन्छ नि त। आँप काँचो आँप पाकेको आँप पनि मिठो हुन्छ, कहिले फल्छ र खानु। अब चाहिँ यसलाई चाहिँ म ढिलो नगरिकन बाहिर लगेर धोएर ल्याउने छु। थुक्पा चाहिँ स्पेसल आज मलाई थुक्पा खानु मन छ के। पर पाडाले पो हेऱ्यो मलाई त, लगन के ल हगन, फेरि त्यहाँ माटो लगाइछौ त्यो टक्क। यसमा चाहिँ म खै टक्क टक्कसँगले पानी खलाउँ। अब चाहिँ यो आलुलाई काट्छु म चाहिँ यहाँनिर। यो आलु पनि पो धेर हुन्छ कि के हौ। यसमा राख्नु बाक्लो भएको मिठो चाहिँ हुन्छ है फेरि। ल अब चाहिँ आलु काट्न थालेँ है म चाहिँ यहाँनिर। हातले नै यसरी चपिङ बोर्ड छ तर हामी त्यसलाई चाहिँ हतारमा चाहिँ म यहाँनिर हातले नै काट्छु। आलु चाहिँ टक्कसँगले कलिलो कलिलो छ, अब त्यही पनि यो मिठो छ आलु चाहिँ। उसिन्यो भने पनि पटपट फुट्छ अहिले त, कलिलोमा भएर होला, आलुमा खनेको भएर उसिन्यो भने त यस्तो मजाले फुट्छ नि त। अब चाहिँ प्याज काट्छु, हातै काट्यो कि अलिकति खोइ छ मेरो हेरौँ। ए अलिकति काटेको थिएँ। 1 2 3 4 5 6 7 8। आजभोलि मेरो काम यस्तै हुन्छ, के भएको छ हात बिगाएर मात्रै गर्छु। ल मेरो हिजोदेखि हात लागेको छैन कि के भएर हो। ल त्यो धनियाँ चाहिँ म एकछिनमा काट्छु, बाहिर गएर आउँछु। बाहिर पानी थापेको चाहिँ पानी लिएर आउँछु ल एक जग। गाउँ छोडेर सहरतिर म त नजाने। मटर उठ्ने बित्तिकै भिजाएको मैले सम्झेर बिर्सिरहन्थेँ। यो भयो। अनि अब बन्दा कहाँ राखिदिनु भएको छ? त्यो बन्दा पनि त काट्नुपर्छ के अरे त, खोइदिनुहोस् त। बन्दा चाहिँ हाम्रो आफ्नै मैले फलाएको बन्दा यो चाहिँ अस्ति पनि एउटा टिपेको, अब पनि 6-7वटा 5वटा थियो होला। अब यस्तै यस्तै यो मैले चाहिँ आफै रोपेको बन्दा हो यो चाहिँ। कोपीहरू अस्ति थियो, मैले कोपीहरू चाहिँ सकिसकेँ, किनभनेदेखि कोपीको त अचार लगाएँ नि त, यसको पनि अचारै लाउनुपर्छ। पनि मलाई अचार मिठो लाग्छ साथीहरू। हेर्नु हालौँ, यति हालौँ मलाई। के भएको छ हौ लुगा चाहिँ। ल अब चाहिँ मैले काट्नु थालेँ है चाहिँ बन्दा चाहिँ। यो चाहिँ अहिले थुक्पामा लाएर खानु भनेर मैले चाहिँ लिएको। कहिलेकाहीँ भेज पनि थुक्पा खानुपर्छ नि त, त्यही भएर। ल यति ल्याउनु पर्यो, फेरि धेर हुन्छ होला, थोरै थपौँ न त अलिकति। ल यति चाहिँ मैले थुक्पामा लाउने भएँ है। अब चाहिँ म पानी लिएर आउँछु नि धाराबाट। अब चाहिँ मेरो साथीहरू होइन, यहाँनिर मैले थुक्पा पनि धोएर ल्याइसकेँ, रेडी गरेँ, थुक्पा धोएर रेडी। यता छ यो प्याजको पत्ता, धनियाँको पत्ता, उता छ मटर, उता छ आलु, त्यो पर कन्ती, बन्दा, टमाटर, प्याज, यो चाहिँ के पो फुल, के पो यसको नाम, बन्दा नै हो यो, म त फुलकोपी भन्नु लागेको बन्दा। अब चाहिँ म ढिलो नगरिकन यहाँनिर पकाउन रेडी गर्दैछु, सबै सामानहरू रेडी गरिसकेँ मैले चाहिँ। अब चाहिँ म यहाँ बसेर पकाउँछु।
एकैछिन हो पाक्नुको लागि त। अब यो चाहिँ म बसेर होइन खुरुखुरु पकाउने छु। मटर, आलु, बन्दा, थुक्पा, प्याजको पत्ता, धनियाँको पत्ता रेडी भइसक्यो। अब चाहिँ म ढिलो नगरिकन पकाउनतर्फ लाग्छु। तपाईँहरूलाई हेर्दै जानु होला होइन के कस्तो बनाउँछु। माथि छ अचार, तेल लाउँछु ल साथीहरू।
अब चाहिँ म
तेल चाहिँ अब कराई रन्केर अघिदेखि रन्केको छ नि त, यहाँनिर तेल लगाएँ लो। आलु, मटर, प्याजको पत्ता, धनियाँको पत्ता, यो दुइटा आलु धेर भएर थुक्पा यहाँ बन्दा, यसको चाहिँ म आज सुप बनाउनु पऱ्यो भनेर यहाँनिर कोसिस गर्दैछु। अनि यो पनि हाम्रो चाहिँ बिलौती र चरा छ। यो चाहिँ बन्दा आधी मात्रै लगाएको मैले, थोरै धेरै पनि भरे धेरै हुन्छ जस्तो लाग्यो, त्यही भएर यो पनि खाइदिउँ न काँचो। मिठो छ। मलाई चाहिँ फेरि यो यस्तोहरू मनपर्छ काँचो काँचो नि, यो पनि मनपर्छ। अनि यो फुलकोपी पनि प्रायः म काँचै खान्छु है। मटर पनि धेर हुन्छ होला हौ, आधी मात्रै हाल्नु पर्यो, मजाले भिजेन। प्याज लगाइदिन्छु ल। नखिचेको थिएन र।
होइन नि, लाएको छु प्याज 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 लगाएको पऱ्यो नि त।
ए
त्यो त लगाइ लगाएको।
ल, मैले चाहिँ साथीहरू अब प्याज लाएँ, आलु, मटर लाएँ है। मटर र चना एक दुईवटा चना मिसमास छ, त्यो चाहिँ मैले लगाइसकेँ अनि चलाउँदैछु। यसको चाहिँ आज म सुप बनाउँछु बाक्लो खालको। अलिक थपेँ यो अब बन्दा चाहिँ भरे भरे हाल्दा नि पाक्छ नि त बन्दा, त्यही भएर बन्दा चाहिँ एकछिनमा हाल्छु। यो चाहिँ म बटुकोमा लगाइराख्नु पऱ्यो, यहाँ धनियाँ काट्नु पऱ्यो। ल अब चाहिँ म यहाँ धनियाँ काट्छु, यता चलाउँछु अलि, चक्कु दिनु न यता। धनियाँ चाहिँ अब यति मात्रै हाल्नु पऱ्यो, धेरै हुन्छ होला त्यो पनि बढी। धनियाँ काट्नु थालेँ है म चाहिँ यतातिर, यहाँ जगमा राखेर फेरि पक्लक्क लड्ने बानी छ कि खालि मेरो चाहिँ, खालि बिगार के बिगार काम यता के गर्नु पऱ्यो भने बिगार गरेर मैले चाहिँ केही राख्दिनँ। हिजोदेखि मेरो हात एकदम लाग्दैन, जे काटो पनि पोख्नै खोज्छु, जे काटो पनि पोख्नै खोज्छु, के भएको छ कुनि। ल काटिसकेँ। अब यो चाहिँ म अब टमाटर लाउँछु धोएर, के लाउँछु पहिले त यहाँनिर यसको फिरफिरे झिक्नुपर्छ है। त आलु पाकिरहेछ। ल यता चलाउँ तरकारी, यसलाई चाहिँ म नुन हाल्छु ल। अब चाहिँ छोप्नु चाहिन्छ कि हो, ढिलो हुन्छ जस्तो लाग्यो, तर होस् नछोपी पकाउनु पऱ्यो भनेर आज नुन लगाएपछि चलाउनेलाई। अनि म टमाटरको हालेर ल्याउँछु, अनि टमाटर पनि लाउँछु। यसमा हामी अजिना चाहिँ हाल्दिनँ है, मलाई अजिना चाहिँ आजभोलि एकदमै मनपर्ने छोडेछ क्या, त्यही भएर अजिना चाहिँ लाउँदिनँ म। अब चाहिँ म यो टमाटर धोएर ल्याउँछु है त। अब यसकै अमिलो बनाउनु पर्यो तरकारी टमाटरकै। अरूहरू चाहिँ अब निम्बु हालेर खानुहुन्छ होइन कागतीहरू, हामी चाहिँ यसकै अमिलो हुन्छ क्या हामीलाई चाहिँ, त्यही भएर म चाहिँ निम्बु लाउँदिनँ। यसलाई चाहिँ म धोएर ल्याउँछु, पनि यो चाहिँ लगाइदिन्छु। ल यो चाहिँ पाक्दै गर्छ नि त यहाँनिर, यसरी यो मजाले यसलाई पाक्नुपर्छ टमाटर पनि, त्यही भएर चाहिँ मैले यो लगाइदिएँ। एकछिन यो मटर र आलु चाहिँ पाक्नुपर्ने हुन्छ, किनभने आलु पनि काँचो छ, मटर पनि भिजाएको मात्रै हो, उसिनेको छैन, त्यही भएर यसलाई चाहिँ मजाले पाक्नुपर्छ। यो चाहिँ छोप्ने कहाँ राखेँ हौ मैले आज, म फेरि पकाउँछु आज, तर होस् हातमा झन्डै घाउ भयो अघि बन्दा काट्दा। अब चाहिँ म यो बन्दा पनि हालिदिन्छु, हल्का आलु र मटर पाक्दैछ, यसलाई पनि लगाइदिउँ यहीँ। आजको मेरो थुक्पाको सुप चाहिँ एकदम भेज मात्रै हो, आलु, बन्दा, मटर, चना। ल सब्जी नै एक कराई भयो, सुप कहाँ लाउने होला, थोडा त भएन त यो यार। यसलाई चाहिँ अब छोप्नु पनि आज थाल ल्याइनहोस्, एकछिन पाकोस् त्यहाँ। यहाँ थुक्पा रेडी, यो पनि हालिदिनु पऱ्यो, सबै हालिदिएको छु अघि। ल पनि लगाइदिन्छु। अब चाहिँ म मसला हाल्छु, मसला लाउने बेला अब चाहिँ मसला चाहिँ यहाँ पिसेर रेडी छ, मसला चाहिँ रेडी गरेँ।
लगाइसक्यो।
अब चाहिँ पानी थोरै हाल्नु पऱ्यो मसलामा चाहिँ, सुक्खा हुन्छ फेरि। ल मसला चाहिँ मैले हालिसकेँ। अब चाहिँ मसला हालेँ। अब मसला हालेपछि धनियाँ पनि लाउने छु। टमाटर चाहिँ अलिअलि पाक्नु बाँकी छ अलिअलि, यो हल्का अब मसला हालेपछि पानी पनि हालिन्छ, त्यसले गर्दा टमाटर पनि पाक्छ। अब धनियाँ पनि लगाइदिएँ ल, धनियाँ पनि सँगै लगाइदिउँ मसलाहरूसँगै। ल धनियाँ पनि यहाँ पाक्छ। अलि भरे खानु काँचो खानालाई म काटिहाल्छु, यहाँ छँदैछ अब लगाइदिउँ।
हल्का पानी छर्क्यौँ यसलाई, सबै टाँस्थ्यो कि ढाडुभरि। ल यो चाहिँ मजाले यसलाई चाहिँ पाक्नुपर्ने हुन्छ, अनि मात्रै ग्रेभी हुन्छ आलुको। ल मजाले उम्लिन्छ यहाँ। यो चाहिँ एक पाटे भइरहेछ कराई अघिदेखि, सिधा पार्छ फेरि बाङ्गिहाल्छ। ल छु ठु ठु ठु। यो आलु चाहिँ पोल्नु पऱ्यो हौ, बिजोग भयो है। पोलेको आलु कसलाई मनपर्छ भन्नु होला, हामीलाई चाहिँ मनपर्छ। मलाई चाहिँ यहाँ पोल्नु पो पऱ्यो, धेर भयो नलाएको त बिजोग पो परेछ यहाँनिर। गाउँघरमा ढुङ्गाको चुलो छ, भाग्यमा निधार त ठुलो छ। मैले हिजोको पोलिदिएको अरिङ्गाल यहाँ मलाई झन् चिलेको थियो, यहीँ परेछ यहीँ। झन्डैलाई हिजो मलाई अन्धाले चिलेर मारेन, चिम्टाले नि झन्डै मारिदिएँ मैले, अन्धाले पो झन्डै चिलेको है। पानी खानु पऱ्यो। यसलाई उम्लेको खिच्नु त, पक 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 उम्लिरहेछ। पानी पनि खाइयो होइन, पानी खाएपछि अब पेट फेरि निस्किहाल्छ पानीले, खानै खानु पर्दैन यहाँनिर। यसलाई चाहिँ चलाउँ है त हल्का। उम्लिँदैछ है चाहिँ, सुप चाहिँ लाग्छ होइन। यसको ग्रेभीको लागि चाहिँ मैले अब हल्का त्यो आलु पाक्नुपर्छ नि त, आलु पाक्यो भने चाहिँ अनि लटक्क भएर त्यसको आउँछ ग्रेभी, नत्र भए ढकेर यसरी बोल्नु भयो ढ्या ढ्या हुन्छ, के भएको त। अनि त्यही भएर चाहिँ म यसलाई चाहिँ उमाल्दैछु। आज मैले छोपिनँ, छोप्ने चाहिँ बाहिर छ, मैले ल्याउनु अल्छी लाग्यो ल्याइनँ। यो टमाटर राखौँ यता, यो बटुको, यो बन्दा, यो अर्को थाल छ, ए अर्को पनि थाल रहेछ नि त। यो टरेकना। यो थुक्पा मैले बेसार कम्ती लगाएको छु, बेसार चाहिँ मलाई फेरि एकदमै चाहिन्छ कि त्यस्तो थुक्पामा चाहिँ बेसार लगाएको मनपर्छ मलाई चाहिँ, पहेँलो भएको तरकारीमा पनि बेसार चाहिँ म टन्नै लाउँछु। यस्तो पनि बनाउनुपर्छ कि हौ, बेसार चाहिँ मलाई चाहिन्छ। बेसार बिनाको चाहिँ मलाई कस्तो कस्तो फिक्का फिक्का लाग्छ कि, त्यही भएर मैले बेसार चाहिँ कडै लाउँछु। कोही बेला तितो पनि हुन्छ, आलुहरूमा त तितो भइहाल्छ नि बढी लगायो भने त। अब यो अरूकोमा चाहिँ हुँदैन, आलुमा चाहिँ बढी नै हुन्छ है प्रायः। आलु पोल्दैछु म चाहिँ यहाँनिर, आलु पनि आधी गरी पाकेको छ यहाँनिर, देख्न सक्नुहुन्छ। आलु चाहिँ यस्तो डढाएको छ कि यहाँनिर, कोइलामा लगाएपछि त आलु त फेरि अघिनामा लगाएपछि आलु त पाकिहाल्छ नि। कस्ता कस्ता मैले अब चाहिँ फेरि चलाउँ है त यसलाई चाहिँ करक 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 बनाएर। भयो। अब चाहिँ सुप लाउनु पऱ्यो कि यसमा चाहिँ साथीहरू। ल यस्तो तातो छ यहाँनिर, धेरै बाक्लो हुन्छ कि र। ल यति हालिदिनु पऱ्यो। ल आलु त कोइलै भएछ। अब चाहिँ हाम्रो यहाँ पाकिसक्यो। ल अब चाहिँ यसलाई म ओह्राल्छु। ल कस्तो भयो अब नुनहरू चाहिँ एकछिनमा। ल यो चाहिँ यहाँनिर राखौँ, मिलेको छैन के हो यसको हो बेडा। ल अब चाहिँ रेडी भयो है। अब चाहिँ हामी थुक्पा खानु भनेर म पस्किन्छु। यसलाई एकपल्ट यहाँनिर दुईजनाको लागि मैले बटुको ल्याइसकेको छु अघि नै। आज काँसेमा खाऊँ न त भनेर जहिले हामी चाहिँ फेरि सेतोमा खाने मान्छे नि त, आज चाहिँ काँसे बटुकोमा खाउँ भनेर मैले पस्केँ है। ल झरी पो हाल्छ त ऊ भुइँमा त, यता मैले बाहिर सानो बटुको बोकेर तपाईँलाई। अब चाहिँ सुप लाएँ ल म यहाँनिर। नुन चाहिँ कस्तो भयो खाएर भरे थपेर खाउँ है, लागेन भने झाँक्रा झुक्री छोरा छैन। ल आजको चाहिँ हाम्रो सुप चाहिँ एकदम ओहो झन्डै लडेर हौ। यसमा चाहिँ अझै धनियाँ हाल्नु बाँकी छ, अझै धनियाँ टक्कसँगले माथिबाट। ल ल अब चाहिँ फटाफट यता पोख्यो नि भर्खर मलाई मुढो ल्याइदिनु है, म उठ्दिनँ अब। पिरो त पिरो भएछ, नुन चाहिँ अलिक कम छ। अब चाहिँ थुक्पा पाकेर रेडी भइसक्यो, यहाँ अगाडि पनि आइसक्यो। मलाई भोक पनि एकदम लागिसक्यो। अब चाहिँ म हतार गरेर खाने चाहिँ छिटो छिटो। ल अब चाहिँ खाएँ ल। ल पहिले सुप खाऊँ है, नुन लाग्यो लागेन, भर लाग थपेको थिएँ अलि लागेछ। सुरुमै खस्छ त हौ भन, थाल चाहिन्छ के र मलाई नि। म थालमा राखेर खाएँ है मैले साथीहरू, तातो छ नि त, घरिघरि छुनुपर्छ। थालमा राखेको मैले चाहिँ तातो भएर अलि नुन त लाग्दै लाग्दैन हौ, कस्तो कम लागेको छ।
पिरो चाहिँ पिरो भइसक्यो है। सिप्लाइदिउँ।